हेलो एभ्रिवान, के छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्दछ। र आज बिदाको दिन है। अब बिदाको दिन यस्तै हो, भर्खर भर्खर उठेको अनि उठ्न नपाउँदै यहाँको गर्मी फेरि अब 30 31 थियो, अहिले चाहिँ 32 पुगिसकेको छ। र अब केही समयपछि 33 डिग्री चाहिँ गर्मी पुग्नेवाला छ। एकदमै घाम चर्केको छ कि, अनि बिहान उठ्न नपाउँदै यस्तो गर्मी हुन्छ नि, घामहरू पुरै भित्र छिरेर गर्मीको त कुरै नगरौँ। अनि छुट्टीको दिन आज चाहिँ मेरो घर सरसफाइ कार्यक्रम छ। म आज तपाईँहरूलाई चाहिँ मेरो रुम चाहिँ टक्क लाएर भिजिट गराउँछु। अनि रुम चाहिँ धेरै ठुलो होइन, सानो नै छ। अनि आज चाहिँ टक्क बिस्ताराहरूदेखि लिएर सफाइ गर्न लागेको। अब बिदा बिदामा मात्र रुमहरू चाहिँ सफाइ गर्ने चाहिँ, नत्र अरू बेला चाहिँ यहाँ केही हुनेवाला छैन। अनि त्यही भएर आज चाहिँ म टक्क लाएर मेरो रुम सफा गर्न लागेको। भर्खरै चाहिँ मैले टक्क लाएर बेड सेड चाहिँ मिलाएँ होइन। अनि भर्खरै चाहिँ मैले चाहिँ मेरो बेडलाई चाहिँ चट्ट पारेर राखेँ बेड चाहिँ। अनि कामबाट आएर चाहिँ त्यो ब्याग चाहिँ काममा लान्छु, अनि त्यहाँ ब्याग त फालिदिइहाल्ने हो। अरू चाहिँ यस्तै छ। अब यहाँ टेबल सेबल ट्याक्क उता उता राखेर अनि बढाल्नको लागि भनेर कुचो सुचो लिएर राखिसकेको छु। अब चाहिँ होला टक्क लाएर बढाल्नु पर्ने हुन्छ। र आज चाहिँ मेरो यो कपडा पनि पटाउनु पर्ने हुन्छ। आज चाहिँ अलि लथालिङ्ग भएको छ कि, अनि कपडा धोएर उता बाहिर सुकाउँछु अनि लिएर चाहिँ यहाँ यति साइड साइड फालिदिइहाल्ने हो कि। आज चाहिँ किचनहरूदेखि लिएर अनि सबै सफा गर्नुपर्ने हुन्छ आज चाहिँ। अनि किचन चाहिँ यस्तो छ मेरो है। यो चाहिँ मेरो किचन भयो। अहिले सफा गरेपछि पनि फेरि एकचोटि तपाईँहरूलाई देखाउन नै छु। अनि यो किचन भइहाल्यो। भर्खर चाहिँ मैले आज चाहिँ लास्टै अल्छी लाग्यो, छुट्टी भएर पनि होला, दाल बनाएर राखेको छु, मसुराको दाल। अनि यता त केही पनि छैन, पकाएकै छैन, धोएर चाहिँ त्यहीँ राखिदिएको, त्यति नै हो। अनि यता झ्याल भइहाल्यो, यता पनि झ्याल छ। अनि यो फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ छ मेरो। यो चाहिँ यहाँ जापानमा चाहिँ हरेक कुराहरू छुट्याएर राख्नुपर्ने हुन्छ। प्लास्टिक चाहिँ यता छ, अनि पेत्तो बोतलहरू र क्यानहरू चाहिँ भयो भने चाहिँ प्लास्टिक बोतल र क्यान चाहिँ छुट्टै चाहिँ फुकुरोमा प्लास्टिकमा राख्ने। र अनि मोइरोगोमी भनेको चाहिँ अब जल्ने र के अरे कुहिने चिजहरूलाई चाहिँ फेरि यतातिर छुट्टै यसमा चाहिँ राखेको छु। यो पनि फोहोर फाल्ने भाँडो नै हो। अनि जापानमा चाहिँ अलिकति गाह्रो नै छ कि यो फोहोरहरू छुट्याएर टक्क फाल्नको लागि चाहिँ, किन भन्दाखेरि हरेक फोहोरहरू चाहिँ छुट्याएर फाल्नुपर्ने हुन्छ कि, प्लास्टिकदेखि लिएर क्यानदेखि लिएर अझै योभन्दा पनि अझै बढी छुट्याउनु पर्ने हुन्छ हरेक सामानहरू। तर अहिलेको लागि चाहिँ कतिपय सामानहरू मिक्स गरेर चाहिँ फालिदिइरहेको हुन्छु मैले। अनि त्यही नै हो। अनि यता चाहिँ मेरो वासिङ मेसिन, अनि यता चाहिँ मेरो यो खाना पकाउने राइस कुकर, अनि यता चाहिँ टोयलेट बाथरुम भइहाल्यो। यो पनि देखाइदिइहालौँ न त होइन। ल, यो चाहिँ मेरो टोयलेट बाथरुम चाहिँ एकै ठाउँमा छ। ल, यो फेरि अलि झ्याउन छ कि एकै ठाउँमा भइहाल्यो भने चाहिँ। ल, यस्तो छ। बाहिरको भ्यूहरू चाहिँ खासै त्यस्तो खासै केही छैन, बाहिर चाहिँ यहाँबाट खासै देखिँदैन, त्यही पनि म बाहिर चाहिँ देखाइदिन्छु। यहाँबाट चाहिँ बाहिर यहाँ चाहिँ अहिले मैले कपडाहरू चाहिँ सुकाइरहेको छु, त्यस्तो खासै केही छैन। लास्ट आमामा कति तातो यार बाहिर त। यस्तो छ मेरो घरदेखि बाहिर देखिने भ्यूहरू चाहिँ। आमामा आकाशहरू चाहिँ लास्ट क्लिन छ यार, हल्का बादल त देखिरह, तर गर्मी चाहिँ यस्तो छ। जुत्ताहरू सुकाइरहेको छु। बाहिर त यस्तो गर्मी छ नि आमामा, आगोभित्र गएर बसे जस्तो पो हुन्छ त हौ बाहिर त के त। ल, अब यति गर्दै अब म चाहिँ टक्क मेरो अब सरसफाइ कार्यक्रमतिर लाग्छु है त। ल, अब फाइनल्ली चाहिँ अब सरसफाइतिर चाहिँ लागिहालौँ है त। अब किनकि अब टाइम छैन, फेरि एकछिनपछि चाहिँ बाहिर पनि निक्लिनु पर्ने छ। अब टक्क लगाएर बढाल्नु पर्यो। तर यसले चाहिँ अलि भएन यो, अब एउटा भ्याकुम नकिनी भएन यार। मसँग उता नागोया हुँदा चाहिँ थियो यार, त्यो लिनुपर्ने हो खासमा चाहिँ। अब त्यो चाहिँ लिगिएन, त्यही भएर अहिले चाहिँ अब अलि झ्याउ हुँदो रहेछ कि यसले बढालिराख्नलाई चाहिँ भ्याकुम लिएर चाहिँ स्वाइ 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 हान्न पाए पो बल्ल अलिक खतरा हुन्थ्यो। त्यही भएर अब के गर्नु, यस्तै छ। ल, बढालेर भ्यायो। अब चाहिँ यो फोहोरलाई चाहिँ उठाउनु पर्छ। त्यस्तो साह्रो फोहोर त छैन, अब हल्का धुलो टाइपको चाहिँ कहाँबाट आउँछ आउँछ क्या, के भयो फाइनली चाहिँ यो रुम चाहिँ सौजी गरेर चाहिँ भइसकेको छ। अब चाहिँ नेक्स्ट उताको रुम चाहिँ सफा गर्नुपर्ने हुन्छ है त। जाउँ अब उतै। ल फाइनल्ली यताको चाहिँ सौजी सफा गरेर पनि सकिसक्यो। म चाहिँ यताको पनि सौजी गरेको देखाउँछु भनेको थिएँ, भिडियो चाहिँ मैले क्लिक गर्नै भुलेछु क्या, अनि भिडियो गरेँ भनेको त भएकै रहेनछ। ल यो चाहिँ सकिसक्यो। अब यसलाई पनि फालिदिनु पऱ्यो, यसको केही काम छैन अहिलेको लागि चाहिँ। अब खाना चाहिँ मैले खाएको छैन। अब खाना खाइसकेपछि अब किचनहरू चाहिँ टक्क सफा गर्नुपर्ने हुन्छ र मेरो सफा गरेर पनि सबै भ्याइसकेको छु। र अब मेरो मिलाउन भनेको चाहिँ टक्क लगाएर अब कपडाहरू चाहिँ हल्का पटाउनु पऱ्यो। अनि त्यसपछि चाहिँ कपडा चाहिँ अब 2-3 मिनटमा चाहिँ पटाएर भ्याउँछु। अनि त्यसपछि चाहिँ खानाहरू चाहिँ खानुपर्ने हुन्छ। अब मेरो कपडा पटाउने काम पनि सुरु भइसकेको छ। अब चाहिँ म कपडा पटाउनेतिर लाग्छु। पटाउनु पनि धेरै त छैन, तर अब यी कामको कपडाहरू ए के परिरह, अस्ति डायरी थियो, कामको कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ लेखेको थिएँ, जानेकोदेखि लिएर नबुझेको कुराहरू सबै कुराहरू। तर सब त्यो डायरी त अनि त्यो पानीमा धोएछ क्या, वासिङ मेसिनमा हालेको, अनि के कोही चाहिँ वासिङ मेसिनले त अनि धुजा धुजा पारिदिएर के। यो त अब डेली लगाउने कपडा हो, मसँग दुई जोली छ, दुई जोली कपडा चाहिँ म डेली चेन्ज गरेर लगाउँछु। एक दिन लगायो फेरि त्यो धोयो फेरि अर्को लगायो गर्नुपर्ने हुन्छ। त्यसलाई राम्रोसँग नपटाउँदा पनि केही फरक पर्दैन, किनकि गर्मी छ, पसिना छ, गनाउँछ, त्यही भएर चाहिँ यसलाई चाहिँ छिटो छिटो पटाउनु पर्ने हुन्छ। र हामीलाई चाहिँ गर्मीको समयमा अथवा जाडोको समय जुनसुकै समयमा पनि लगाउनको लागि चाहिँ यो भित्रबाट चाहिँ लगाउने चाहिँ दिएको छ। यसलाई नि अब जस अब खोलेको थिएन, यो खोल्दा पनि केही फरक परेन, किनकि अब यो डेली लगाउनेलाई चाहिँ मिलाएर राख्दाखेरि नि फरक परेन। यो भर्खर युज हुने हो, सबै कुराहरू युज हुने हो कि डेली युज हुने चिजहरू चाहिँ जे होस् अब एकदमै राम्रो बनाएर चाहिँ राख्न नसकिँदो रहेछ क्या सधैँ। कपडाहरू चाहिँ धेरै युज चाहिँ हुँदैन, किनकि काममा जाने भइसकेपछि चाहिँ कामको नै कपडा लगाइन्छ, अनि कामको नै कपडा लगाउनु भएपछि चाहिँ अरू कपडाहरू चाहिँ त्यति साह्रो चाहिँ युज हुँदैन। यी घरमा बस्दा अथवा कतै घुम्न डुल्न जाँदाखेरि मात्रै चाहिँ युज हुन्छ, नत्र प्रायः अब 5 दिन जति चाहिँ अब हाम्रो अब रेगुलर काम हुन्छ। अनि 5 दिन रेगुलर काम भइसकेपछि त 2 दिन मात्र बाँकी भयो, 2 दिनमा त अब कति नै कपडा लगाइन्छ र, अनि त्यही माथि धेरै घुम्न पनि गइँदैन। ल फाइनल्ली मैले कपडाहरू पटाएर पनि भ्याइसकेँ। अनि आज चाहिँ मेरो स्पेसल भनेको खालि यही रुम मात्र देखाउने मात्र भिडियो हो होइन। अब यता चाहिँ मेरो यता पनि कपडाहरू नै छ, अनि किताबहरूदेखि लिएर अनि यता तल पनि कपडा नै छ होइन। र यताको साइडमा पनि कपडाहरू र खतरा खतरा सामानहरू यता माथितिर अनि जुत्ताहरू छ, त्यही हो। अनि यता चाहिँ मैले बेडहरू मैले अघि पनि देखाइसकेँ, अनि बेड पटाएर पनि सकिसकेँ। र मेरो यो पर्दा चाहिँ एकदमै सानो किनेको छु, अनि किन्न चाहिँ अलिकति ठुलो नै लामो हेरेर किने हो, तर छोटो पर्यो कि, त्यही भएर। अनि यतातिर चाहिँ नि रुमहरू पनि मिलाइसकेँ सबै, यतातिरको पनि किचनहरूदेखि लिएर किचन चाहिँ सौजी गर्न सफा गर्न बाँकी नै छ। र अहिले एकछिनपछि कपडा पनि धुन पर्ने छ। भात चाहिँ हिजो नै पकाएर राखिसकेको छ। अनि फ्रिज पनि देखाइहालौँ, फ्रिजमा पनि यत्तिको सामान छ। अनि यता डिप फ्रिजमा चाहिँ के छ, डिप फ्रिजको पनि हेरिहालौँ। डिप फ्रिजमा चाहिँ यहाँ चाहिँ बङ्गुरको मासु छ, अनि कुखुराको मासु छ यो दुईवटा, अनि यता चाहिँ माछा छ, अनि खुर्सानीहरू पनि हेराएको छु। ल अब चाहिँ ढिला नगरिकन अब चाहिँ खाना पनि खानुपर्ने हुन्छ। कति बजिसक्यो मैले घडी पनि हेरेको छैन, कति बजी चाहिँ घडी पनि हेरिहालौँ। म चाहिँ भर्खर भर्खर उठ्या हो, धेरै टाइम नै भएन, 11:30 भइसकेको छ। ल अब खाना खाउँ है त। ल अब खाना पनि सुरु गरिसकेँ। अनि दाल र भात र अनि त्यसपछि यो काँक्रो चाहिँ लिएर खान लागेको छु। अनि दाल थियो, अनि घिउ हालेँ, अन्डा र ससेज थियो, त्यो पनि बनाउँछु भनेको चाहिँ अलिकति अल्छी लाग्यो क्या। अनि गर्मी पनि छ, यस झन् यो छुट्टीमा चाहिँ खाना बनाउन चाहिँ झन् अल्छी लाग्छ क्या। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यति नै खाना लाग्यो। अब फेरि बेलुकाको लागि चाहिँ फेरि बनाउनु पर्ला। ल आजको मेरो भिडियो चाहिँ यति नै हो। मेरो घरमा चाहिँ म यसो हल्का काम गरेको देखाएको होइन। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु छ, कमेन्टहरू चाहिँ गर्नु होला। र भिडियोलाई चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै ल बिदा लिएँ। आजको भिडियो चाहिँ खासै स्पेसल चाहिँ त्यस्तो केही पनि छैन। ल बाई बाई,